यसलाई प्रयोगमा ल्याउँछु, सिकेको सिपबाट मैले केही न केही आय आर्जन गर्छु, कहीँ न कहीँ काम गर्छु, केही न केही पेसा गर्छु भनेर आजदेखि तपाईँहरू अगाडि बढ्नुहोला। त्यो गर्नु भएन भने यो सर्टिफिकेट र यो सिप सिक्नु र नसिक्नुको बराबर हुनेछ। त्यसै गरी विद्यार्थी हुनुहुन्छ, विभिन्न 48 जिल्लाको विद्यार्थी शिक्षामा चाहिँ सहभागी हुनुहुन्छ। त्यसैले बुटवल उपमहानगरपालिकाले अहिले जुन मेयर युवा इलम कार्यक्रम सञ्चालन गरेको छ, यसबाट युवाहरूमा एउटा आत्मविश्वास बढोस्, मैले केही गरेर खान्छु, मैले आफ्नो देशमा केही गर्छु अथवा कहीँ जान परे पनि म सिप सिकेर जान्छु भन्ने खालको एउटा तपाईँहरूको आत्मविश्वास जाग्न सकोस् भनेर बुटवलमा भएका युवाहरूलाई आत्मविश्वास जगाउनका लागि हामीले यो युवा मेयर इलम कार्यक्रम सञ्चालन गरेको हो। यो कार्यक्रमबाट तपाईँले सिप सिकेपछि किन यहाँको गाईबस्तु व्यवस्थापन गर्छु भनेर गाईबस्तु धपाउने र त्यहाँ व्यवस्थापन गर्न आउनुभएको छ। हामीले काम गर्छौँ, ठुलो विकास गर्छौँ भन्नुभएको छ। एउटा सामान्य झाडु लगाउने सरसफाइको काममा उहाँहरू सहभागी हुनुहुन्न। एउटा गाईको समस्या छ, चुनौती छ, बाँदरको समस्या छ, नीलगाईको समस्या छ, जनताले भोगिरहेका मुद्दा छन्, त्यसमा दलहरू त्यो काममा फिल्डमा खटिनुहुन्न। ठुल्ठुला भाषणले मात्र देश परिवर्तन हुँदैन, मानिसले सानो सानो काम खोजेको छ। तपाईँलाई यो बारिस्टा तालिम दिएर हामीले यहाँ रोजगार गराउन खोजेको होला, विदेश जाने हुनुहुन्छ होला, हामीले रोकेर कसैका छोराछोरी रोकिनुहुन्न, हामीलाई थाहा छ। तर सम्भव भएसम्म आफ्नो देशमा केही गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। केही गर्नुहोस् भन्न के गर्नु पर्यो त? हातमा सिप चाहियो नि त। हातमा सिप चाहियो, यहाँ काम गर्नुहुन्न तपाईँले भनेर खालि तपाईँलाई अगाडि आएर बोलेर हुँदैन। तपाईँलाई अगाडि आएर बोल्न हातमा सिप चाहियो। त्यस कारण बुटवल उपमहानगरपालिकाले मेयर युवा इलम कार्यक्रम मार्फत बारिस्टा तालिमहरू, कम्प्युटर तालिमहरू लगायत अरू विभिन्न कैयौँ अहिले पनि 6वटा तालिमहरू यस सम्बन्धित हामीले राखेका छौँ। इन्स्योरको कम्प्युटर हार्डवेयर तालिम 10 महिनाको, कुकको तालिम 10 महिनाको राखेका छौँ। गृहिणी महिला स्वरोजगार कार्यक्रम 15 दिनदेखि 3 महिनाका तालिमहरू, झन्डै 21वटा तालिम विभिन्न प्रकृतिका उत्पादनमूलक तालिमहरू राखेका छौँ। उपप्रमुख महिला आत्मनिर्भरता कार्यक्रम तालिमहरू राखेर घर घरमा दिएका छौँ। यसरी बुटवल उपमहानगरपालिकाले सिप सिकेर बुटवलमा केही गर्न चाहनेहरूका लागि प्रयास गरेको छ। सबै प्रयासहरू पूर्ण सार्थक र पूर्ण सफल हुँदैन, तर केही मात्रामा भयो भने तपाईँले भोलि बुटवल उपमहानगरपालिकाबाट बारिस्टा तालिम सिकेका कारणले हामीले यो हाम्रो एउटा पसल राखेका छौँ भनेर बोर्ड राख्नुभयो भने त्यो दिन हामीलाई गर्व लाग्नेछ। त्यो सिकेका कारणले म रोजगार हुन पाएँ, मैले चाहिँ कहीँ जब पाएँ भन्नु भने त्यो दिन हामीलाई गर्व लाग्नेछ। जसले पनि आफ्नो पालिकाभित्रका नागरिकहरूले शिक्षामा, सिपमा, स्वास्थ्यमा र अरू विभिन्न कुरामा सामाजिक दायित्वभित्र र पालिकासँगको सहकार्यमा अनुभूति गर्न पाए भने त्यो नै हाम्रो सफलता हुनेछ। त्यस कारण हाम्रो सफलता खालि हामीले मन्तव्य दिएर हाम्रो सफलता पुरा हुँदैन। तपाईँले गर्ने कर्म हामीसँग गरिएका विषयमा जोडिएर तपाईँले गर्ने कर्म र तपाईँहरूको सफलतासँग हाम्रो पनि भविष्य निर्धारण भएको हुन्छ। त्यस कारण युवाहरूले आज जुन तालिम लिनुभएको छ, अघि मैले धेरै बोल्नुहोस् भनेर मैले प्रयास गरेँ, मैले आफैले बोल्न बोलाएँ। किन भन्दा तपाईँले के सिक्नुभयो त? हामीले बोलाउँदा कसलाई सिप बिनाको मानिस र गन्तव्यहीन अवस्थामा पुग्छ। तपाईँको घरमा मोटरसाइकल छ, गाडी छ, चलाउने ढङ्ग छैन भने त्यो गाडी मोटरसाइकल भएर काम छ। तपाईँको यत्रो युवा उमेर छ, हातमा सिप छैन भने स्वतः बेरोजगार हुने। त्यस कारण रोजगारीको मुख्य बाटो भनेको सिप हो। अहिले हामीलाई कतिपय काम गर्न नेपालभित्र लाज लाग्छ, शरम लाग्छ, इज्जत जान्छ भन्ने छ। कतिपय देशमा काम नगर्नुलाई इज्जत जाने महसुस गरिन्छ। हामी कहाँ कामको प्रकृति हेरेर अर्काको देशमा गएर त्यही काम हामीले गर्नुहुने, आफ्नो देशमा गर्न नहुने हाम्रो सोच छ। त्यसले जबसम्म सोच बदल्न सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूलाई लाग्ला बुटवलको मेयर भएपछि त
हाम्रो यो सञ्चालन गर्ने ट्रेनर भाइले सानो घरमा त्यत्रो ठुलो तालिम चलाउनु भयो कि आखिर के धेरै लगानी रहेछ र त हामीले गर्न सक्यौँ भने। म अनुगमन जाँदा अलिकति कन्जस्टेड भयो कि अप्ठ्यारो भयो कि विद्यार्थीहरूलाई भन्ने मलाई लागिरहेको थियो, तर तपाईँहरू हेप्पी हुनुहुन्थ्यो। फेरि तपाईँहरूलाई म खुसी देख्थेँ, किन भन्दा उहाँहरूको क्षमता हो, त्यो क्षमताले तपाईँहरूलाई खुसी बनाएर आज तपाईँहरू सर्टिफिकेट प्राप्त गर्दै हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई खेर नफालिदिनु होला, भर्सक विदेश पनि नजानु होला।
आफ्नो घरको काम गर्दाखेरि लाज मान्न हुँदैन। जान्न भन्नुभयो तपाईँले, के भन्नुभयो? भर्सक आफ्नो घरको काम गर्दा लजाउनु पर्दैन। आखिरीमा त हामी नेपालीहरू थोरै पढेका मान्छे बाहिर जाँदाखेरि हामीले बाहिर गएर गर्ने काम के हो? अलि धेरै पढेका स्कलरसिपमा गएका मान्छेहरू त राम्रै गरी राम्रो स्यालेरी राम्रो काम पनि पाउनु होला। हामी थोरै पढेका मान्छेहरू जाँदाखेरि त घरमै काम गर्ने त हो नि, होइन र?
क्याफे चाहिँ बुटवलमा जम्मा दुईवटा दुईवटा थियो। 2015मा एउटा चौडामा कफी क्लब थियो भने यता ट्राफिक चोकतिर चाहिँ एउटा स्मुदिज भन्ने मात्रै थियो, होइन? त्यतिखेर यस्तो एजुकेसनहरू मेरो पालामा चाहिँ एक्सेस थिएन। So you guys are so lucky है, तपाईँहरूले यो किसिमको ट्रेनिङ आज बुटवलमै पाउनुभएको छ है। अनि तपाईँहरूलाई के भन्न सक्छु भन्दाखेरि you guys are starting, जस तपाईँहरू चाहिँ एउटा कफी वर्ल्डमा यत्रो।
हजुरहरू चाहिँ प्रमाणपत्र लिनुहुन्छ त्यसपछि।